कुनै सामान स्पेयर पार्ट्सको सामान आयो भने त्यसको मूल्याङ्कनको कुरामा समस्या देखिन्छ। अनि जानी जानी बुझी बुझी भन्सारको कर्मचारीहरूले के भन्नुहुन्छ भने यो हामीलाई थाहै छैन, यो यसको मूल्य पनि थाहा छैन, तपाईँहरूले कति लेखेर लिएर आउनुभयो, कहाँबाट लेखेर लिएर आउनुभयो भन्ने कुरा हुन्छ। जब 10% भन्दा बढी मूल्य अभिवृद्धि कुनै संस्थाले गर्छ भने त्यसलाई राष्ट्र उद्योग भनिनेछ भनेर हाम्रो चाहिँ कानुनमा लेखिएको छ भने त्यो राष्ट्रिय उद्योगलाई चलाउनको लागि, हाम्रो बजार व्यवस्थापनको लागि, हाम्रो जनसङ्ख्याको आधारमा, भौगोलिकताको आधारमा कसरी हामी सेल्स गर्न सक्छौँ, कसरी हामी मार्केटमा पुर्याउन सक्छौँ?
अब यो भन्सार दर हेरफेर हुने लगायतका धेरै कुराहरू छापामा आइरहेको छ होइन। भन्सार दर हेरफेर हुन लाग्यो भनेर गाडी पहिले स्टकमा ल्याएर राख्ने, पछि ती गाडीहरूमा प्रश्न चिन्ह खडा भएको लगायतका कुराहरू आउँछ नि। मैले तपाईँबाट जान्न चाहेको चाहिँ हामी समग्र इकोसिस्टम कसरी बलियो बनाउने भन्ने विषयमा छलफल गरिरहँदा, किनभने हामीसँग अब विकल्प छैन, एक थोपा पनि पेट्रोलियम पदार्थको स्रोत नेपालमा छैन, हामीले आयात नै गर्ने हो। आयात गर्दा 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 हाम्रो अर्थतन्त्र कसरी चलिरहेको छ भन्दा आयातबाट प्राप्त राजस्वले हाम्रो इकोनोमी चलिरहेको छ। त्यो लामो समय पक्कै पनि जाँदैन, अन्ततोगत्वा त्यसले हामीलाई नै ऋणको भार बोकाउने हो। त्यो थोरै भए पनि हल कसरी गर्न सकिन्छ, हामी क्लिन एनर्जीतर्फ ट्रान्जिट गरेर। यसका लागि इलेक्ट्रिक भेहिकल एउटा ड्राइभिङ फोर्स पक्कै पनि हो। यो समग्र इकोसिस्टमलाई बलियो बनाउनका लागि अहिले हामीले गर्नुपर्ने मुख्य काम के हो, तपाईँबाट चाहिँ मैले बुदागत रूपमा चाहेँ, त्यसपछि त्यसको जवाब सम्भवतः श्रीकान्तजीले दिनुहुनेछ। Thank you.
धन्यवाद समाजी। र यहाँ कार्यक्रममा माननीय मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्ष सौरभ ज्योतिजी हुनुहुन्छ र अरू विशिष्ट महानुभावहरू हुनुहुन्छ। यहाँहरूको अगाडि वास्तवमा राख्नुपर्ने नै कुरा हो। निर्देशिकाको बारेमा त साथीहरूले राखिसक्नु भएको छ र सर पनि यहाँ हुनुहुन्छ। र निर्देशिका कसरी कार्यान्वयन हुन्छ र कार्यान्वयन गर्दाखेरि कहाँ कहाँ समस्या छ भन्ने कुराहरू म राख्न चाहन्छु। हामीले निर्देशिका बनाउँदाखेरिदेखि लिएर सरकारलाई हरेक कुरामा एफएनसिसिआई, सिएनआई, चेम्बर, नाडा जस्ता संस्थाहरूले सुझाव दिँदै आइराखेकै छौँ होइन। सरकारी प्राथमिकता अझै पनि अटो इन्डस्ट्री होस् या कुनै पनि इन्डस्ट्री, कुनै पनि औद्योगिक क्षेत्रलाई सहयोग गर्ने पक्षमा हिजो अस्तिसम्म एक दुई वर्ष अगाडिसम्म अलिकति नकारात्मक देखिन्थ्यो भने यो एक दुई वर्षदेखि चाहिँ सरकारले अलिकति सकारात्मकता लिएको जस्तो देखिन्छ। केही न केही अब गर्नुपर्छ, देशमा केही भएन भने अप्ठ्यारो हुन्छ भन्ने सोचेर सरकारले गर्न खोजेको जस्तो त देखिन्छ। किनभने उच्च स्तरीय आयोग बनाएर हामीले त्यो आयोग मार्फत सरकारलाई जुन सुझाव दियौँ, ती सुझाव दिएका कुराहरू धेरै लागू भए, बजेटले पनि केही सम्बोधन गरे, तर सम्बोधन गर्दैमा ती कुराहरू लागू हुन्छन् भन्ने पनि छैन। हाम्रो सबैभन्दा समस्या भनेकै कार्यान्वयनको समस्या छ होइन। कार्यान्वयनको समस्या कसरी छ भन्ने कुरा म यहाँहरूलाई बुझाउन चाहन्छु। कुनै सामान स्पेयर पार्ट्सको सामान आयो भने त्यसको मूल्याङ्कनको कुरामा समस्या देखिन्छ। अनि जानी जानी बुझी बुझी भन्सारको कर्मचारीहरूले के भन्नुहुन्छ भने यो हामीलाई थाहै छैन, यो यसको मूल्य पनि थाहा छैन, तपाईँहरूले कति लेखेर लिएर आउनुभयो, कहाँबाट लेखेर लिएर आउनुभयो भन्ने कुरा हुन्छ होइन। अब जानी जानी पनि उहाँहरूले जानिन भन्ने कुरा गर्नुभएको हुन्छ। अब भन्सारमा त्यस्तै समस्या छ, आयकरमा त्यस्तै समस्या छ, वाणिज्यमा त्यस्तै समस्या छ। सरकार चाहिँ भन्छ अब हामी सहजीकरण गर्छौँ, हाम्रो काम सहजीकरण गर्ने हो, तपाईँहरूको काम व्यवसाय गर्ने हो, तपाईँहरू व्यवसाय गर्नुहोस्, कमाउनुहोस्, हामी निर्देशिका बनाइदिन्छौँ, सबै कुरा गरिदिन्छौँ भन्छ, भन्न थालेको छ। तर त्यो कुरा प्रशासनमा पुगेपछि के हुन्छ भन्दा थाहा छैन हामीलाई त भन्ने कुरा हुन्छ। हामीले बुझेकै छैन, हामीले तपाईँहरू ट्रेन तपाईँ भन्नु न तपाईँको सामान हो कि होइन, तपाईँले चोरेर ल्याएको हो कि होइन, तपाईँले राम्रो रेट ल्याएको हो कि होइन, तपाईँले उद्योगबाट ल्याएको हो कि होइन। हामीलाई प्रशिक्षणको रूपमा हामीले अहिले म नाडाको अध्यक्ष हुँदाखेरि प्रशिक्षणको रूपमा हामीले के गर्थ्यौँ भन्दाखेरि यातायात कार्यालयबाट, भन्सार कार्यालयबाट, कर कार्यालयबाट, वाणिज्य विभागबाट हामीले ल्याएर प्रशिक्षण गराउन लाउँथ्यौँ। प्रशिक्षण गर्दा उहाँहरूले के भन्नुभयो भने हाम्रो कर्मचारीले तपाईँको कागज, तपाईँले भन्सारमा ल्याएको बिल, प्रज्ञापन पत्र यसरी समात्दाखेरि थाहा पाउँछ यो ओरिजिनल हो कि होइन भनेर, तपाईँहरूलाई कुनै समस्या छैन भनेर प्रशिक्षण दिएको हुन्छ। तर त्यही कुरा कानुनमा जाँदा, कार्यान्वयनमा जाँदा के हुन्छ, हुँदैन। त्यही कारणले गर्दा व्यवसायलाई औद्योगिक क्षेत्रमा जाँदा अझै स्पेयर पार्ट्सको यो हाम्रो सरहरूले एसेम्ब्लिङ उद्योग खोल्नु भएको छ, सौरभ सरले, धेरै साथीहरूले खोल्नु भएको छ, 6-7वटा खुलिसकेका छन्। पहिला हामीलाई 50% त्यसको फिर्ता अनुदान दिने भनेर चाहिँ हामीले सुरुवात गरे हो त्यो कुरा।
जुन भन्सार लागेर आएको हुन्छ त्यसमा 50% तपाईँहरूलाई अनुदान दिन्छ भनेर किताबमा लेखिएको छ। जब खोल्न थाल्नुभयो करोडौँ अरबौँ लगानी भयो, अनि त्यसबाट 25% भयो। अब त्यो अर्को वर्ष के हुन्छ, फेरि घट्छ कि घट्दैन, बढ्छ कि बढ्दैन।
तर अनुदान त फेरि सधैँ अनन्तकालसम्म दिइरहने सेवा पनि त होइन नि, होइन?
त्यो अनुदानको कुरा भन्दा पनि कस्तो हो भन्दाखेरि लागेको कुरालाई मूल्य अभिवृद्धि भइसकेपछि दिने कुरा हो क्या त्यो। जब 10% भन्दा बढी मूल्य अभिवृद्धि कुनै संस्थाले गर्छ भने त्यसलाई राष्ट्र उद्योग भनिनेछ भनेर हाम्रो चाहिँ कानुनमा लेखिएको छ भने त्यो राष्ट्रिय उद्योगलाई चलाउनको लागि, हाम्रो बजार व्यवस्थापनको लागि, हाम्रो जनसङ्ख्याको आधारमा, भौगोलिकताको आधारमा कसरी हामी सेल्स गर्न सक्छौँ, कसरी हामी मार्केटमा पुर्याउन सक्छौँ।
कृष्णप्रसाद दुलालज्यू चाहिँ राजस्व समितिको उपसभापति पनि भइरहनु भएको कारणले गर्दा यो ट्याक्सका कुराहरू, छुट दिने नदिने, सब्सिडी दिने नदिने कुराले पनि यो इभीको इन्डस्ट्रीलाई चाहिँ असर पारिरहेको हुन्छ। यसले मनोवैज्ञानिक रूपमा पनि धेरै प्रश्नहरू जन्माइरहेको छ। अब एसेम्ब्लिङतर्फ चाहिँ ती उद्योगहरूलाई पहिला 50% छुट दिइन्थ्यो, अहिले 25 छ। यो सरकारको अस्थिर नीति भनौँ अथवा समय सँगसँगै सरकारले एड्याप्ट गरेको भनौँ, तपाईँहरूले कसरी लिनु भएको छ? यसले पनि ह्याम्पर गरेको छ सरकारको नीति, त्यो ट्याक्सतर्फको, छुटतर्फको, सब्सिडीतर्फका नीतिहरूलाई लिएर तपाईँको केही प्रश्न छ?
धन्यवाद। मलाई अन्तिममा यो चाहिँ जिस्ट कुरा के छ भने नेपाल जस्तो देशमा अटोमोबाइल मात्र होइन, कुनै पनि इन्डस्ट्रीको लागि यो प्रशासनले, अहिले जो चलिरहेको प्रशासनले र यो पूर्वाधारले विकास हुन सम्भव छैन, होइन। दीर्घकालीन रूपमा वास्तवमा उद्योग क्षेत्रको अगाडि बढाउनु पर्छ भने यो प्रशासनलाई पनि परिवर्तन गर्नुपर्छ, पूर्वाधारमा पनि धेरै कुरा लगानी गर्नुपर्छ, अनि मात्रै उद्योगको प्रवर्धन हुन्छ। यो खालि राजस्वमुखी भएर राजस्व मात्रै उठाउने र अहिलेको काम चलाउने, अहिलेको चाहिँ कस्तो भइरहेछ भने यो वर्ष कसरी चल्ने, अबको 10 वर्ष पछाडि उद्योगलाई कसरी प्रमोट गरेर लाने, अथवा उद्योगलाई कसरी टिकाउने, अथवा व्यवसायलाई कसरी कमाउन सिकाउने, कमाएको चाहिँ देख्नै नहुने अवस्था छ अहिले, होइन। सरकारले हेर्ने दृष्टिकोणमा कमाएको देख्नै नहुने छ। त्यस कारणले कसरी व्यवसायीले कमाउँछ, धेरैभन्दा धेरै कमाउने वातावरण हामीले बनाउनुपर्छ र सरकारले बनाउनुपर्छ। अन्तिम कुरा अरू त्यति मात्रै होइन, सरकार र प्राविधिक पक्ष होस्, सरकार होस् र निजी क्षेत्र होस्, यो तिनवटै मिलेर विद्युतीय सवारी साधनको इन्डस्ट्री होस् या पेट्रोल गाडीको इन्डस्ट्री होस् या अरू कुनै इन्डस्ट्री होस्, यसलाई दीर्घकालीन रूपले असर नपर्ने गरी र दसौँ वर्ष उसले पहिला कमाओस्, एउटा उद्योगबाट कमाएपछि अर्को उद्योग खोल्छ भन्ने दिमाग राखेर हामीले नियम बनायौँ, निर्देशिका बनायौँ र व्यवसायीलाई कसरी हुन्छ दबाउने होइन, व्यवसायीलाई कसरी हुन्छ फुलाउने काममा हामी लाग्यौँ भने, व्यवसायलाई अगाडि बढ्ने वातावरण बनाइदियौँ भने मात्रै यो विकास हुन सक्छ। अहिलेको यो राजस्वमुखीले एक वर्ष चल्छ, यहाँ कसैलाई पनि कुनै पनि व्यवसायलाई सोध्नुहोस् अर्को वर्ष मेरो के हुन्छ भन्ने कुराको उसलाई ज्ञान छैन, उसले भन्न सक्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।